भद्रायां दीपिता होली राष्ट्रभङ्गं करोतु वै नगरस्य च नष्टेस्ता तस्यास्तथा परिर्जयेत्। भद्रायां द्वै न कर्तव्य श्रावणी फाल्गुनी तथा श्रावणी नृपतिर्हन्ति ग्रामं दहति फाल्गुनी। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी हजुरहरूलाई होली पूर्णिमाको धार्मिक तथा सांस्कृतिक महत्त्वका बारेमा विशेष जानकारी दिन गइरहेका छौँ। विशेषतः फागु पूर्णिमा अथवा होली पर्व नेपालमा निकै हर्षोल्लासका साथ मनाउने गरिन्छ। नेपालमा यो पर्व धुमधाम गरी मनाउने विभिन्न ठुला ठुला पर्वहरूमध्ये एउटा पर्व होली पूर्णिमा पनि हो। होलीको अघिल्लो साँझ नेपालको बसन्तपुर दरबार अगाडि होलिकाको दहन गरेर यस चाडको विधिवत रूपमा आरम्भ गर्ने गरिन्छ। हिन्दू धर्म मान्नेहरूको बाहुल्यता भएको नेपालमा होली पर्वलाई विशेष हर्षोल्लासका साथ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका समग्र भूभागहरूमा फरक फरक तरिकाबाट फरक फरक विधि र पद्धतिको उपयोग गरेर र फरक फरक धार्मिक मान्यताका साथ मनाउँदै आइरहेको पाइन्छ। विशेषतः नेपालको पहाडी क्षेत्रमा फाल्गुन पूर्णिमाको दिन होली मनाइन्छ भने यसको भोलिपल्ट मात्रै तराईका विभिन्न भूभागहरूमा होली मनाउने गरिएको पाइन्छ। यसका साथसाथै नेपालका विभिन्न सहरहरू काठमाडौँ, पोखरा, धरान, भक्तपुर, विराटनगर, धनगढी, दाङ लगायतका विभिन्न ठाउँहरूमा होलीको रौनक अझै फरक हुने गर्दछ। विशेषतः सांस्कृतिक कार्यक्रमहरू र यसमाथि रङहरूको वर्षा गरेर यस पर्वलाई मनाउने गर्ने गर्दछौँ। नेपालका गाउँहरूमा पनि होलीलाई भव्यताका साथ मनाउने गरिन्छ। विशेष गरी पछिल्लो समय युवा पुस्ताहरूमा होली पर्वका समयमा पानी छ्याप्ने, विभिन्न खालका अत्यन्तै घातक रङहरूको उपयोग गर्ने जस्ता विकृतिहरू पनि नभित्रिएका भने होइनन्। विशेष गरी होली पूर्णिमाका दिन विभिन्न रङहरू र उत्साहका साथ मनाउनु पर्ने हुन्छ। होलीमा आजका युवा युवतीहरू इच्छा विपरीत विभिन्न खालका छालालाई असर गर्न सक्ने सम्म रङहरूको प्रयोग गर्ने, अन्डाहरू फोड्ने, गाडीको मोबिलहरू दल्ने लगायत जाँड, रक्सी, गाँजा, चुरोट, भाङ जस्ता वस्तुहरूको प्रयोग गर्ने पनि गरेको पाइन्छ। विशेष गरी यसै कारण यस्ता विकृतियुक्त कार्यहरूलाई निरुत्साहित गर्दै समुन्नत समाज निर्माण गर्ने उद्देश्यले हामीहरूले यस विभिन्न पर्वहरूको धार्मिक र सांस्कृतिक महत्त्वका बारेमा युवा पुस्तालाई जानकारी गराउँदै धर्म र संस्कृतिप्रति युवाहरूलाई आकर्षित गर्नु हामीहरूको लक्ष्य रहेको छ। यही लक्ष्यलाई परिपूर्ति गर्ने उद्देश्यले नै आज हामी हजुरहरूलाई होली पूर्णिमाको धार्मिक तथा सांस्कृतिक महत्त्वका बारेमा विशेष चर्चा गर्ने कोसिस गरिरहेका छौँ। होली हिन्दूहरूको अत्यन्तै प्राचीन पर्व हो। इतिहासकारहरू मान्दछन् कि यस पर्वको प्रचलन आर्यहरूमा पनि थियो। नारद पुराण, भविष्य पुराण जस्तो प्राचीन हस्तलिपिहरू र विभिन्न खालका ग्रन्थहरूमा पनि यसको उल्लेख गरिएको पाइन्छ। होलीका बारेमा पौराणिक भनाइ अनुसार प्राचीन समयमा त्रेता युगमा नास्तिक हिरण्यकश्यप नाम गरेको एउटा राक्षस थियो। हिरण्यकश्यपलाई भगवान विष्णुले नृसिंह अवतारले मार्न सक्ने मात्रै वरदान दिनुभएको थियो। त्यसै कारण हिरण्यकश्यप अत्यन्तै उद्दण्ड बन्दै गइरहेको थियो। विशेषतः हिरण्यकश्यपले आफ्ना प्रजाहरूमा आफू नै देवता भएको, आफू नै संसारको मालिक भएको र आफूलाई सबैले देवता मान्नका लागि डर, त्रास र धम्कीपूर्ण वातावरण सिर्जना गरिरहेको थियो। तर हिरण्यकश्यपका छोरा भक्त प्रहलाद भने आफ्ना पिता हिरण्यकश्यपलाई पिता मान्दथे, तर देवता भनेका परमेश्वर फरक छन् भन्ने कुरामा अडिग थिए। यसरी आफ्नो अभियानमा अवरोध गर्ने स्वयं आफ्नै पुत्र भएका कारणले गर्दा हिरण्यकश्यपलाई पुत्र अवरोध बन्न पुगे र त्यही पुत्रहरूको वध गरेर भए पनि आफू समाजमा सर्वश्रेष्ठ र देवता बनेर रहनका लागि उनले आफ्नो पुत्रलाई समेत विभिन्न योजना बनाएर मार्ने सोच बनाए। यसै सोच र यसै परिकल्पना अनुसार विभिन्न खालका योजनाहरू बनाएर भक्त प्रहलादलाई मार्ने कोसिस गरिएको थियो। जस अन्तर्गत भक्त प्रहलादलाई मार्नका लागि हिरण्यकश्यपले आफ्नी बहिनी होलिकालाई उपयोग गर्ने सोच बनाए। होलिका पनि विष्णुका परम भक्त थिइन् र उनले विष्णुसँग यस्तो वरदान प्राप्त गरेकी थिइन् कि आफू अग्निमा बसे पनि वा आगोमा रहे पनि अग्निले आफूलाई डराउन नसकोस् भन्ने वरदान प्राप्त गरेकी थिइन्। तर होलिकाले यो वरदानलाई पटक पटक दुरुपयोग गरेका कारण यस्तो खालको वरदानबाट उनी विचलित हुन सक्ने अवस्था भने विकास भइसकेको थियो। हिरण्यकश्यपले आफ्नी बहिनी होलिकालाई आफ्नो पुत्र भक्त प्रहलादलाई साथमा लिएर अग्निमा रहन आदेश दिइन्। सोही आदेश अनुसार होलिकाले भक्त प्रहलादलाई आफ्नो काखमा राखेर अग्निमा प्रवेश गरिन्। होलिकाले आफ्नो वरदानलाई दुरुपयोग गरेका कारण त्यस अग्निले होलिकालाई नष्ट गर्यो भने भक्त प्रहलाद विष्णुका परम भक्त भएका कारणले गर्दा अग्निले समेत भक्त प्रहलादलाई छुन समेत सकेन वा अग्निले डराउन सकेन। यसरी भक्त प्रहलाद जीवित रहन सकेका थिए र यसै समयमा होलिकाको अग्निले दहन गरेका कारण, होलिकाको वध भएका कारण त्यति बेलादेखि नै विशेष उत्सवका साथ रङ र अबिरको जात्रा गर्दै होलिकाको दहन भएको शुभ अवसर पारेर होली पर्व मनाउन थालिएको पाइन्छ। अर्को प्रसङ्गका बारेमा चर्चा गर्ने हो भने द्वापर युगमा श्रीकृष्ण भगवानलाई मार्ने उद्देश्यले विभिन्न खालका दूतहरू भगवान श्रीकृष्णलाई मार्न पठाइएका थिए। जस अन्तर्गत दुध चुसाएर वा स्तनपान गराएर त्यो स्तनका माध्यमबाट विष सेवन गराएर अथवा विष खुवाएर भगवान श्रीकृष्णलाई मार्ने योजना अनुसार दुध खुवाउने एउटा राक्षसनी भगवान श्रीकृष्णका अगाडि पठाइन्छ। यो कुरालाई राम्रोसँग बुझेर भगवान श्रीकृष्णले ती स्तनपान गराउने राक्षसनीको स्तन मात्रै होइन रगत समेत शोषण गर्न सकेर त्यो विषलाई निस्तेज गरेर स्वयं राक्षसनीको समेत वध गर्न सफल भएका थिए। यसरी अबोध बालकलाई स्तनपान गराएर मार्ने योजना बनाएर आएकी राक्षसनीलाई समेत बालक श्रीकृष्णले वध गर्न सकेको उत्सवमा व्रजवासीहरूले अत्यन्तै रङ र उत्सवका साथ अबिरहरू दलेर भगवान श्रीकृष्णको जय जयकार गराउँदै होली पर्व मनाउन थालिएको पनि हामी पाउँदछौँ। यस पर्वमा चिर ठडाउने परम्परा सम्बन्धमा पनि एउटा लोककथा रहँदै आइरहेको छ। एकपटक यमुना नदीमा एक समूह गोपिनीहरू निवस्त्र भएर नुहाइरहेका थिए। ती गोपिनीहरूले आफ्ना सम्पूर्ण वस्त्रहरू नदीको किनारमा राखेर आफूहरू यमुना नदीमा निवस्त्र भएर वस्त्ररहित भएर आनन्दले स्नान गरिरहेका थिए। सो कुरा श्रीकृष्ण भगवानले देखिसकेपछि श्रीकृष्ण भगवानले ती गोपिनीहरूका सम्पूर्ण वस्त्रहरूलाई रुखका हाँगाहरूमा झुन्ड्याएर आफू अर्को हाँगामा बसेर मुरली बजाएर ती गोपिनीहरूलाई खिसी गर्न थालेका थिए। यसरी श्रीकृष्णले आफ्ना सम्पूर्ण वस्त्रहरू रुखमा झुन्ड्याइएको कुराबाट अत्यन्तै दुखी भएर ती गोपिनीहरूले आफ्ना वस्त्रहरू फिर्ता गर्न पटक पटक अनुरोध गर्दछन्। भगवान श्रीकृष्णले यसरी गोपिनीहरूको अनुरोधलाई उनले तिमीहरूले नदीमा वा यमुनामा निर्वस्त्र भएर नुहाएका कारण जबसम्म प्रायश्चित गर्दैनौ तबसम्म यो वस्त्र दिँदैन भनेर दृढ सङ्कल्पमा रहेका थिए। यसरी श्रीकृष्णले कुनै पनि जलाशयहरूमा वा नदीहरूमा निवस्त्र भएर नुहाउनु हुँदैन, निवस्त्र भएर नुहाउँदा जलदेवता रिसाउन सक्दछन्, त्यसैले तिमीहरूले जलदेवताप्रति गरेको उपेक्षाको प्रायश्चित नगरेसम्म वस्त्र दिँदैन भने अनुसार ती गोपिनीहरूले पनि भगवान श्रीकृष्णको अर्चना गर्दै अर्घ अर्पण गरेर विशेष विधिद्वारा उनीहरूले प्रायश्चित गरेका थिए र त्यो प्रायश्चित्तपछि मात्रै भगवान श्री कृष्णले ती गोपिनीहरूलाई ती वस्त्रहरू दिनुभएको थियो। यसरी ती गोपिनीहरूको वस्त्रहरूको प्रतीकका रूपमा चिरमा विभिन्न खालका रङका ध्वजा पताकाहरू टाँसेर त्यो चिरलाई पूर्णिमाकै दिन ढाल्ने गरिएको छ र यसरी ध्वजा पताकाहरूका प्रतीकका रूपमा ती गोपिनीहरूको वस्त्रलाई लिने गरिएको छ। फाल्गुन शुक्ल पूर्णिमाको साइतमा चिर ढालेर त्यस चिरलाई तानेर लगी टुडीखेलको मध्य भागमा पुर्याएर दाह गरेपछि विधिवत रूपमा यो पर्वको समापन गर्ने काम गरिन्छ। त्यसको भोलिपल्टदेखि वसन्त ऋतुको आगमन हुन्छ र टुडीखेलमा दाह गर्नु अघि चिरको अन्तिम दर्शन गर्नका लागि र चिरको पूजा गर्नका लागि श्रद्धालु भक्तजनहरूको अत्यन्तै ठुलो घुइँचो लाग्ने गर्दछ। चिर दाहपछि त्यसको खरानी प्रसादका रूपमा मानिसहरूले आफ्नो घरमा लैजाने चलन पनि अहिलेसम्म चल्दै आइरहेको छ। यसका साथसाथै यस पर्वका बारेमा विभिन्न सांस्कृतिक मान्यताहरू पनि रहँदै आइरहेका छन्, जस अन्तर्गत ठमेल स्थित विक्रमशील विहारमा रहेको चकध्य चक्रमणिको मूर्तिलाई राति त्यही महाविहारसँगैको टु इनार टु अथवा इनारमा 9 पटक ओहोर दोहोर गराउने प्रचलन पनि रहेको हामी पाउँदछौँ। नेपाल भाषामा यसलाई गुह्यौ नहेकेहु भन्ने गरिन्छ। यसो गर्नु अघि मूर्तिलाई बाजा गजाका साथ होली खेल्दै जात्रा गरेर ठमेलको नगर परिक्रमा गर्ने गरिन्छ। चकदेह जात्राका क्रममा बोधिसत्व महामञ्जुश्री यहाँ आई विक्रमशील महावीरमा बस्दा आफैले लेखेको भनेको प्रजापारमिता नाम गरेका ठुला ठुला चारवटा ठेली ग्रन्थहरूलाई बोकेर नगर परिक्रमा गर्ने परम्परा थियो। तर रञ्जना लिपिमा लेखिएको ग्रन्थका पृष्ठहरू च्यातिने र हराउने डरले आजको समयमा भने ती चारवटा ठेलीहरूलाई नगर परिक्रमा गराउन भने छाडिएको छ। एक प्रसङ्गमा व्यापारीहरूको नेतृत्व गर्दै लासामा व्यापार गर्न गएका सिंहसार्थवाह स्वदेश फर्कने क्रममा सँगै आएका सम्पूर्ण व्यापारीहरू बाटोमै मारिन्छन् र सिंहसार्थ मात्रै बाँचेर सकुशल नेपाल फर्कन सकेको खुसियालीमा सिन्दुर जात्रा गरी होली खेलिएदेखि चकदेह जात्रा गर्ने परम्परा चलिआएको लोककथा पनि प्रचलनमा रहेको छ। विशेषतः ऋतुराज वसन्तको पुनरागमन, प्रकृति हराभरा भएको उत्सवका रूपमा पनि यस पर्वलाई मनाउने गरिन्छ। सम्पूर्ण सखीहरू एक आपसमा 8 दिनसम्म सौहार्दपूर्ण वातावरणमा रङ अबिर खेलेर यस पर्वलाई राष्ट्रिय पर्वका रूपमा मनाउँदै वसन्त राग गाउँदै अत्यन्तै मनोरमताका साथ नाच्दै यो पर्वलाई मनाउने गरिएको पाइन्छ। युवा युवतीहरूले यस पर्वलाई आफ्नो मन पराएकासँग लामो समयसम्म प्रेम प्रस्ताव राख्न नसकेमा यसै पर्वलाई माध्यम बनाएर अथवा यसै पर्वको अवसरलाई प्रयोग गरेर माया प्रीतिमा नाचगानका माध्यमले प्रेम प्रस्ताव राख्ने प्रचलन पनि रहिआएको हामी पाउँदछौँ। यस पर्वको सांस्कृतिक पर्व अथवा सांस्कृतिक मान्यता अनुसार भक्तपुरमा पनि फरक हेतुले यो पर्व मनाउने गरिएको पाइन्छ। भक्तपुरमा चिर सायगु अर्थात् लिङ्ग घुमाएर फागु पर्वको सुरुवात गरिएको पाइन्छ। जगत प्रकाश मल्लको समयमा बनेको दत्तात्रेय मन्दिरसँगै रहेको भीमसेनको मन्दिरमा रहेको लिङ्गको आकृति भएको काठ र रातो कपडाको यौनी जुधाएर होलिकाको अथवा होली पर्वको सुरुवात गर्ने गरिन्छ। फाल्गुन शुक्ल अष्टमीका दिन भीमसेन मन्दिरमा राखिएको लिङ्ग अर्थात् लगलाई टोल टोलमा पसलै पछि घुमाएर पूजा गरेर त्यस लिङ्गलाई भक्तजनहरूले स्पर्श गर्ने, ढोग्ने र दान दक्षिणा चढाउने गर्दछन्। यसरी लिङ्गको दर्शन गर्दा र लिङ्गलाई ढोग्दा, दान दक्षिणा गर्दा आफ्नो व्यापार व्यवसाय फस्टाउँछ भन्ने धार्मिक मान्यता रहँदै आइरहेको छ। यसै क्रममा संस्कृतिविद धौबडेलले बताए अनुसार साँझपख दत्तात्रेय मन्दिर अगाडिको भीमसेनको मन्दिरबाट लिङ्ग निकालेर एक व्यक्तिले बोकेर ब्रह्मायणी मन्दिर स्थित खोलामा लगेर पखाली पुनः मन्दिरमा राखिन्छ। यसरी मन्दिरबाट खोलासम्म लिङ्ग बोकेर लैजाने व्यक्तिको हानथाप हुन्छ, किनभने लिङ्ग बोक्नेको छोरा जन्मन्छ भन्ने धार्मिक विश्वास रहँदै आइरहेका कारण लिङ्ग बोक्नेहरूको प्रतिस्पर्धा नै चलेको हामी पाउँदछौँ। यसरी लिङ्गलाई पखालेर भीमसेन मन्दिरमा ल्याएपछि विधिवत रूपमा होली पर्वको समापन गर्ने चलन रहिआएको छ। यसरी हेर्दा समग्रतामा होली पर्वलाई निहाल्ने हो भनेदेखि होली पर्व मनाउनुको धार्मिक मान्यता पनि अनेकन रहेको छ भने सांस्कृतिक रूपले हेर्दाखेरि पनि ठाउँ विशेषले, अवस्था विशेषले र परिवेश विशेषले होली पर्व मनाउने पद्धति पनि फरक फरक रहँदै आइरहेको छ। त्यसैले होली पर्वको धार्मिक र सांस्कृतिक महत्त्वलाई आत्मा अनुभूति गर्दै होली पर्वका बारेमा विशेष जानकारी लिएर र यसको विधि र पद्धतिमा विशेष ख्याल गरेर हामीहरूले हाम्रो समाजलाई होली पर्वलाई स्थापित गर्न सक्यौँ भने निश्चय पनि हाम्रो संस्कृति, हाम्रो परम्परा र हाम्रो सम्पदा संरक्षित रहनेछ र नयाँ पुस्तालाई पनि यो पर्व र यो संस्कृतिलाई हामी जस्ताको तस्तै हस्तान्तरण गर्न सक्दछौँ। यसैले सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले होली पर्वको मूल मान्यतामा आधारित रहेर हर्षोल्लासका साथ आपसमा प्रेम भाव विकास गर्दै विभिन्न रङहरूको उत्सवका रूपमा यस पर्वलाई मनाऊ र आफ्नो संस्कृति, परम्परा, रीतिरिवाजलाई अत्यन्तै समृद्ध बनाऊ। धन्यवाद।